नेपाली अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको समग्र विकास मार्फत नेपालको समृद्धि गर्ने उद्देश्यका साथ कृषिको आधुनिकीकरण, विशिष्टीकरण र औद्योगिकरण मार्फत समग्र कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने उद्देश्यका साथ आर्थिक वर्ष 2073-74 देखि कार्यान्वयनमा आएको एक परिवर्तनकामी परियोजनाको नाम हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने यस परियोजनाको सोच रहेको छ भने समग्र कृषि मूल्य श्रृङ्खलाका अवयवहरूको एकीकृत संयोजन र परिचालन मार्फत खाद्य पोषण सुरक्षा सुनिश्चित गर्ने, कृषि औद्योगिकरण उन्मुख दिगो आर्थिक विकासका अवसरहरू सिर्जना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने यसको लक्ष्य रहेको छ। परियोजनाको सुरुवाती वर्ष 20वटा जोन र 7वटा सुपर जोनबाट सञ्चालित यो परियोजना अन्तर्गत राष्ट्रिय प्राथमिकता प्राप्त 15वटा बाली बस्तीहरूमध्येबाट कृषि र पशुपक्षीका गरी जम्मा 16वटा सुपर जोन र 106वटा जोन गरी कुल 122वटाको सङ्ख्यामा जोन सुपर जोन सञ्चालनमा रहेका छन्। परियोजनाको दशौं वर्षसम्ममा 21वटा सुपर जोन, 300वटा जोन, 10,000 पकेट र 1500 ब्लकहरू स्थापना भएका हुनेछन् भनी आन्तरिक संस्थागत जनशक्तिबाट सञ्चालित यस परियोजनाले परियोजना सञ्चालन भएको 3 वर्षभित्र प्रमुख खाद्यान्न बाली धान, गहुँ र मकै, 2 वर्षभित्र तरकारी बाली र माछा, त्यसैगरी 7 वर्षभित्र प्रमुख फलफुल बालीमा आत्मनिर्भर भएको हुनेछ भनी देशभर परियोजना कार्यान्वयन एकाइको स्थापना गरी काम गर्दै आइरहेको छ। 7 वर्षभित्र प्रमुख फलफुल बालीमा आत्मनिर्भर हुने लक्ष्यका साथ काम गरिरहेको परियोजनाका विभिन्न फलफुल बालीहरूमध्ये केरा पनि एक महत्त्वपूर्ण बाली हो। नेपालको न्यानो हावापानी भएका तराई, भित्री मधेस, तल्लो पहाड र बेसी क्षेत्रहरूमा यसको खेती गरिन्छ। विगत केही वर्ष यता नेपालका विभिन्न जिल्लामा यसलाई व्यावसायिक खेतीका रूपमा अवलम्बन गर्दै आइरहेको पाइन्छ। विवाह, व्रतबन्ध, पूजा आदि जस्ता धार्मिक तथा सांस्कृतिक शुभ कार्यमा समेत प्रयोग हुने केराको पौष्टिक महत्त्व समेत विशिष्ट छ। केरामा मानिसलाई आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, फस्फोरस र क्याल्सियम जस्ता भिटामिन र खनिज पदार्थ प्रशस्त मात्रामा पाइन्छन्। उष्ण हावापानीमा हुने केरा खेतीका लागि 15 देखि 35 डिग्री सेन्टिग्रेडसम्मको हावापानी उपयुक्त मानिन्छ। पानी नजम्ने, चिस्यान कायम रहने पाँगो दोमट माटो र पिएच मान 6.5 देखि 7.5 सम्म भएको ठाउँ केरा खेतीका लागि योग्य मानिन्छ। सकस र टिस्यु कल्चर दुवै खालका बिरुवा रोपी खेती गर्न सकिने केरा खेतीले तातो हावा र तुसारो सहन सक्दैन। नवलपरासीको यो सुस्ता क्षेत्र पहिलेदेखि उखु खेती गरिँदै आएको क्षेत्र हो। उखु उत्पादक कृषकहरूले उत्पादन गरेको उखुको उचित मूल्य समयमै नपाएपछि वैकल्पिक व्यवसायको रूपमा केरा खेतीलाई अपनाउँदै आउँदा यहाँसम्म आइपुगेको हो यो ठाउँ। यसै पनि नेपालीहरू आफ्नो घर करेसाबारीमा धेरथोर केरा खेती गर्दै आएको पाइन्छ। स्थानीय जातका केरा खेतीबाट आफ्नो फलफुल खाने इच्छालाई परिपूर्ति गर्दै आइरहेका नेपालीहरू पछिल्लो समय केरा लगाउन सजिलो, गोडमेल, सिँचाइ, मलखाद प्रयोग गर्न सजिलो साथै बाली लिने र भण्डारण गर्न समेत सहज भएकोले यसको व्यावसायिक खेतीप्रति आकर्षित हुँदै गइरहेको पाइन्छ। यहाँको केरा खेतीको बारेमा जानकारी लिने उद्देश्यले नवलपरासी जिल्लाको समेत कार्यभार सम्हाल्दै आउनुभएका परियोजना कार्यान्वयन एकाइ रूपन्देहीका प्रमुख रामप्रसाद पाण्डेसँग भलाकुसारी गरेका थियौँ।
नवलपरासी बर्घाट सुस्ता पश्चिममा यो केराको व्यवसाय चाहिँ एकदम वृद्धि भइरहेको अवस्था छ। मुख्य गरेर दुईटा स्थानीय तह, प्रतापपुर गाउँ विकास गाउँपालिका र सुस्ता गाउँपालिका, यी दुईटा गाउँपालिकामा केरा व्यवसाय एकदम फस्टाइरहेको छ।
यी दुईटा पालिकाको मात्रै हेऱ्यौँ भने पनि झन्डै झन्डै 3200 कृषकहरू यस कार्यक्रममा, यो केरा व्यवसायमा चाहिँ आबद्ध हुनुहुन्छ। र जम्मा क्षेत्रफलको अवस्था हेऱ्यौँ भने पनि झन्डै 2000 हेक्टरको आसपासमा केरा खेती चाहिँ भइरहेको अवस्था छ। योभन्दा अगाडि यो उखु बालीको लागि एकदम प्रख्यात क्षेत्र हो र उखु बालीले चाहिँ धेरै क्षेत्रफल ओगटेको थियो। र जब यो चिनी मिलहरूको र कृषकहरूको बिचमा जुन द्वन्द्व उत्पन्न भयो र कृषकहरूले चिनी मिलबाट आफूले पाउनुपर्ने जुन रकम हो त्यो पाउनु भएन। त्यसपछि उहाँहरू अलिकति उखुलाई चाहिँ छाडेर केरा खेतीतर्फ चाहिँ उहाँहरू आकर्षित भएर सुरु हुँदै आउनुभयो। यो विगत अब 5-7 वर्ष अगाडिदेखि चाहिँ उहाँहरू यो केरा खेतीतिर आकर्षित भएर सुरु भइरहेको हो। र यसै बिचमा हाम्रो यो प्रधानमन्त्री कृषि परियोजना आर्थिक वर्ष 2073-74 देखि चाहिँ सुरु भयो र सुरु भइसकेपछि हाम्रो परियोजनाका चारवटा सम्भागहरू छन्। साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत व्यावसायिक कृषि उत्पादन केन्द्र सुपर जोन विकास कार्यक्रम, यी चारवटा चाहिँ सम्भागहरूमा आबद्ध भएमध्ये यो क्षेत्रमा केरा खेतीको पकेट विकास कार्यक्रम र ब्लक विकास कार्यक्रम चाहिँ सञ्चालन भयो। र यहाँका किसानहरू, केही किसानहरू केराको पकेट विकास कार्यक्रम र ब्लक विकास कार्यक्रम जुन चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका दुई सम्भागको रूपमा रहेका छन्, ती दुईटा सम्भागमा चाहिँ आबद्ध हुनुभएको छ।
लुकेको ठाउँ, प्रचार नभएको ठाउँ तर व्यापक खेती भएको यो सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिका यति बेला केरामय छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पकेट ब्लक सञ्चालन भएको यस ठाउँमा केही गर्ने उद्देश्यका साथ पश्चिम पहाडबाट झरेका नारायण खड्का 100 बिघा जग्गा भाडामा लिएर G9 जातको व्यावसायिक केरा खेती गर्दै आइरहेका छन्। विनय त्रिवेणीमा रहेको उनको यो केरा बगानले कृषि पेसाप्रतिको उनको लगावलाई प्रष्ट गर्दछ। केराको ब्लक सञ्चालन भएको यस ठाउँमा के कस्तो क्रियाकलाप सञ्चालन भइरहेका छन् त, समन्वय र सम्बन्ध कस्तो छ भन्ने जिज्ञासा उनीसँग राखेका थियौँ। तपाईँ कतिको आशावादी र सन्तुष्ट हुनुहुन्छ यो केरा खेतीबाट?
यो क्षेत्रमा हाम्रो ब्लक सञ्चालन भएको हो, जहाँ प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत हाम्रो त्रिवेणी केरा पकेट सञ्चालक समिति छ। तत्काल हामी किसानहरूको लागि हेर्ने हो भने केरा खेतीले हाम्रो देशलाई आत्मनिर्भर बनाउने सोच राखेर हामी सबैजना जुटेका छौँ। जुट्ने क्रममा अरू नगदे बालीको रूपमा हेर्नु र अहिले केरालाई पनि नगदे बालीको रूपमा हेर्दा केरा बालीबाट किसानहरू जस्तै म जस्तै किसानहरू सबैजनाले प्रगति गर्न सक्छन् र साथसाथमा म जस्तो युवावर्ग जो विदेश गएर खाडी जस्ता मुलुकमा गएर 20,000देखि 50,000को तलबमा जाने, भोलि त्यही खाडीबाट लास बनेर आउने हो कि पैसा बनेर आउने त्यसको कुनै ग्यारेन्टी नहुने। तर यहीँ हाम्रो देशको जमिन जो हाम्रो क्षेत्रमा केराको लागि चाहे नगदे बालीको रूपमा पहिला उखु देखिन्थ्यो भने अहिले केरा देखिने क्रममा राम्रो ठाउँ भूभाग भएको कारणले गर्दा म जस्तो युवा साथीहरूलाई के भन्न चाहन्छु भने सकिन्छ आफ्नो देशमा विकास गर्ने, विकास गर्नको लागि कृषि पेसामा जोड गर्ने र हाम्रो क्षेत्रमा हामी जस्तै मेरो क्षेत्रमा म जस्तै केटाहरू साथीहरू कृषिमा लागौँ र केरा खेतीमा जोड गरौँ र नवलपरासीमा मात्र नभई यो हरियो केरा नेपालको तराई भेग भाग जहाँ चाहिँ जुन भूभागमा केरा हुन्छ त्यो ठाउँमा लगाउँ र केराबाट अथवा फलफुलबाट देशलाई आत्मनिर्भर बनाऊ भन्ने म आफ्नो व्यक्तिगत सोचका साथ सबैलाई त्यही सुझाव दिन चाहन्छु।
स्थानीय निकाय र प्रदेश सरकारले सञ्चालन गर्ने गरी परियोजनाले परिकल्पना गरेका पकेट ब्लक कार्यक्रम के कस्तो तरिकाले कार्यान्वयन भइरहेका छन् भन्ने क्रममा हामी सुस्ता गाउँपालिका पुगेका थियौँ। एकैछिन सुस्ता गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेसँग केही भलाकुसारी गरौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालित केराको पकेट ब्लक विकास कार्यक्रममा के कस्ता क्रियाकलापहरू सञ्चालन गर्दै आउनुभएको छ?
हामीले केरा उत्पादन किसानहरूका लागि हामी पकेट क्षेत्र निर्धारण गरिसकेपछि यसको विस्तारका निमित्त र अझै बढी किसानहरूलाई केरा खेतीमा आकर्षित गर्नका निमित्त विभिन्न प्रकारका कार्यक्रमहरू आयोजना गरेका छौँ। जस्तै सबभन्दा पहिले त केरामा हुने क्षतिका लागि जस्तो हावाहुरीबाट अथवा विभिन्न किराबाट केरामा हुने नोक्सानीबाट बच्नका निमित्त बिमाको लागि हामीले गाउँपालिकाबाट हामी निर्वाचित भएर आइसकेपछि प्रत्येक वर्ष 20 लाख रुपियाँको दरले बिमाका निमित्त पैसा विनियोजन गरेका छौँ। त्यो मात्र होइन, हामीले केरा किसानहरूका निमित्त बिरुवाको निमित्त अनुदान रकमहरू उपलब्ध गराएका छौँ। अनि त्यसको साथसाथै हामीले केरा किसानहरूका लागि मात्रै नभएर सबै बाली लगाउने किसानहरूका निमित्त आवश्यक कहाँ कहाँ पर्छ हामीले समूहगत रूपमा पाँच पाँचजनाको समूह बनाएर प्रति 4 बिघा बराबर एउटा सिँचाइको निमित्त बोरिङ र अनि मोटर हामीले उपलब्ध गराएका छौँ। 1 करोड रुपियाँ केरा खेती प्रवर्धनका लागि हामीले लगाएका छौँ। त्यसमा केराको बिरुवा, मल खादमा सब्सिडी अनि त्यसै गरी हाते ट्र्याक्टरहरू, हाते औजारहरू, यान्त्रिकरण लगायत सबै कुराहरू हामीले किसानहरूलाई समूहगत रूपमा उपलब्ध गराएका छौँ। उहाँहरू अत्यन्तै हर्षित हुनुहुन्छ। अत्यन्तै अहिले उहाँहरू केरा खेतीका निमित्त उहाँहरू मोटिभेट हुनुभएको छ। अरू बालीभन्दा केराको बजारलाई सही तरिकाले व्यवस्थापन गर्न सकियो भने केराबाट राम्रो आम्दानी पनि छ र आफैले आफ्नो उत्पादनको मूल्य तोक्न पाउने एउटा राम्रो अवसर भएको कारणले उखुमा राज्यले मूल्य तोक्नुपर्ने, अन्य बाली धान गहुँमा एउटा बिचौलिया व्यापारीले मूल्य तोक्नुपर्ने, तर केरामा आफूले आफ्नो मूल्य तोक्न पाउने भएको कारणले पनि किसानहरू अहिले केराप्रति आकर्षित हुनुहुन्छ।
यहाँका कृषकको चाहना केराको जोन थियो, भइदियो गहुँको जोन। यी आवाजलाई सम्बोधन गर्न परियोजनाले के सोचिरहेको छ? के यहाँ केराको जोन सञ्चालन गर्न सम्भव छ त?
एकदम राम्रो प्रश्न यहाँले राख्नुभयो, धन्यवाद। वास्तवमा हाम्रो यो परियोजनाको एउटा मकसद भनेको हामी सुरुमा पकेटबाट काम गरेर एउटा उद्योगसम्म पुर्याएर कृषिलाई चाहिँ एउटा उद्योगको रूपमा स्थापित गरेर चाहिँ देशलाई समृद्ध बनाउने भन्ने एउटा जुन परिकल्पना हो, त्यो परिकल्पना अनुसार नै हामी अगाडि बढ्नुपर्ने हुन्छ र त्यही बाटोमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब यहाँ विगतमा भएका पकेटहरू ब्लक बनाइए र अब ब्लकहरू दुईटा तिनवटा ब्लकहरू जुन पालिकामा भए ती ब्लकहरूलाई जोडेर हामी चाहिँ अब यसलाई जोन विकास कार्यक्रममा स्तरोन्नति गर्नको लागि यस आर्थिक वर्षमा हामीले चाहिँ आवश्यक तयारी पुरा गरेका छौँ र सोही अनुसार यो आर्थिक वर्षमा हामी चाहिँ प्रस्ताव पेश गर्न गइरहेको अवस्था छ।
के जोन सञ्चालनका लागि आवश्यक पूर्वाधार र आधारहरू विकास भएका छन् त यस ठाउँमा?
वास्तवमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नको लागि विभिन्न मिनिमम न्यूनतम आवश्यक आधारहरू बनाइएको छ। तीमध्ये एउटा आधार भनेको यहाँ चाहिँ बाटोको सहजता हुनु पर्यो। यो चाहिँ हाम्रो यो ठाउँमा बाटो जताततै बाटोको सञ्जालले जोडिएको छ। दोस्रो भनेको चाहिँ सिँचाइको चाहिँ उपलब्धता हुन पर्यो। सिँचाइको उपलब्धतामा पनि धेरै भूभागमा नहरबाट पनि सिँचाइ हुन्छ भने र अन्यत्र हामी चाहिँ पम्पिङ सेटहरू अनि डिप बोरिङहरू, स्यालो ट्युबवेलहरू गरेर पनि गरिरहेको अवस्था छ। अर्को भनेको विद्युतीकरणमा हो। विद्युतीकरण पनि यो ग्रामीण विद्युतीकरण यो सबै ठाउँमा पुगिसकेको अवस्था छ। त्यसै गरी बजार सञ्जालमा जोड्न सकिने भयो। त्यसपछि क्षेत्रफलका कुराहरू आए। यो क्षेत्रमा जोन विकास कार्यक्रम सञ्चालन गर्नको लागि चाहिने 500 हेक्टर जुन क्षेत्रफल हो त्यसको 2 गुणा 3 गुणाभन्दा पनि बढी चाहिँ क्षेत्रफल यहाँ केराको मौजुदा भएको हुनाले हामीसँग जुन केरा जोन सञ्चालन गर्नको लागि चाहिने आधारभूत जुन आवश्यकता हो ती पुरा भएको अवस्था छ।
केरा उत्पादक कृषकको हकहितका लागि काम गर्दै आइरहेको नवलपरासी केरा उत्पादक सङ्घले गरेका क्रियाकलाप र यहाँको कृषकको चाहनालाई बुझ्ने क्रममा स्थानीय लक्खु प्रसाद यादवसँग हामीले केही कुराकानी गरेका थियौँ।
हामी यस क्षेत्रको केरा किसानको लागि जबसम्म यो केरा किसानहरू आत्मनिर्भर हुँदैन तबसम्म राज्य आत्मनिर्भर हुँदैन। यस क्षेत्रमा जुन व्यापारीहरू छन्, व्यापारीहरू आत्मनिर्भर हुन सक्दैनन्। धेरै युवाहरू साथीहरू आज विदेशी रोजगारमा गइरहनु पर्ने बाध्यता छ, जबकि यो केरा खेतीले पनि वैदेशिक रोजगारमा जाने साथीहरूलाई पनि रोकेको छ। यहाँसम्म कि अब जुन खेतमा हामीले उखु 5-7 हजारदेखि 10 हजारसम्मको उखु काट्थ्यौँ र त्यो पनि वर्षौँ दिनसम्म त्यो उद्योगपतिहरूको पछि धाउनु पर्थ्यो।
र उद्योगपतिहरूले पनि ठुला ठालाहरूको कुरा सुनेर उहाँहरूको पैसा मात्रै खातामा हालिदिने, तर आम पब्लिक, आम गरिब जनताको खातामा पैसा नहालिदिने। तर यो केरा खेती लगाएदेखि हामीले प्रति कट्ठा 25,000देखि लिएर 30,000 र अधिकतम तपाईँको 50देखि 60,000सम्म उहाँहरूले घरमै व्यापारी आउँछ, अब त्यो व्यापारीले पैसा घरमै दिन्छ, लिएर जान्छ। यसमा केही बिचौलियाको अलिकति चलखेल छ, जुन बिचौलियाको चलखेललाई पनि मैले रोक्नको लागि नवलपरासी केरा उत्पादक सङ्घले एउटा रसिदको व्यवस्था गराएको छु।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले तपाईँको व्यवसायलाई आत्मनिर्भर र नाफामुखी बनाउन के गरिदिए हुँदै जस्तो लाग्छ?
त्यसको लागि राज्यबाट नै लागत खर्च कम गर्नुपर्छ। लागत खर्च कम गर्नको लागि समय अनुकूल मल, बिउ, विषादी, पानी, सिँचाइ, मोटर, भारतीय आयातलाई अलिकति निरुत्साहित गर्ने गरी भन्सार दर रेट वृद्धि लगायतका कामहरू, अलिकति चेक जाँचमा कडाई, क्वारेन्टाइन चेकपोस्टमा चेक जाँचको कडाई जस्ता विषयवस्तुहरूलाई अवलम्बन गरेर यदि राज्य अगाडि बढ्छ भने हाम्रा यो क्षेत्रका केरा किसानहरू पनि आत्मनिर्भर हुन्छन्। त्यो आत्मनिर्भर मात्रै हुँदैनन्, देशलाई पनि आत्मनिर्भर गर्छन् र विदेशी आयातलाई घटाई देशलाई नै आत्मनिर्भर पनि गर्छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाप्रति तपाईँको अपेक्षा के हो?
कमसेकम ढिलो भए पनि हाम्रो यो क्षेत्रको केरालाई जोन वा सुपर जोनलाई स्थापित गराइदिनु पर्यो। प्रधानमन्त्री विकास परियोजनाको कार्यालय यहाँबाट भूमैबाट सरेर भैरवा गएको छ, त्यो यस क्षेत्रमा स्थापित गराइदिनु पर्यो र क्षेत्रफल अपडेट छ, त्यसलाई सुपर जोनमा स्थापित गराइदिनु पर्यो।
लक्खु प्रसाद यादव जस्तै विनय त्रिवेणी गाउँपालिकामा सञ्चालित केरा ब्लक विकास कार्यक्रम सञ्चालन समन्वय समितिका अध्यक्ष मदन कुमार कुशवाहा पनि यो क्षेत्रमा केराको जोन माग गर्छन्। के यो क्षेत्रमा केराको जोन सञ्चालन गर्न सकिएला त?
किसानलाई राहतको कुरामा उखुमा पनि केही छैन, केरामा केही न केही त छ नि। राज्यको पोलिसीले जस्तै जोनकै कार्यक्रम आयो भने केही न केही पोलिसी आउँछ, जस्तै पकेटकै कार्यक्रममा अनि ब्लककै कार्यक्रममा, तर उखुको लागि त्यस्तो केही पनि छैन। एक अर्को कुरो, उखु हामीले उत्पादन गरिसके पनि किसानको त्यसमा खर्च लगभग कुइन्टलको 150 भन्दा बढी गइरहेछ। त्यो कटिङ गर्नु अनि त्यसपछि लोड गर्नु, गाडी भाडा सबै गरेर। तर यो केरा उत्पादन गरिसकेपछि, केरा हाम्रो बाली तयार भइसकेपछि तयार भएको केरामा किसानको लागत चाहिँ छैन, किनकि व्यापारी आफै आउँछन्, त्यो व्यापारीकै खर्चले केरा काट्ने हो, व्यापारीकै पैसाले केरा लोड गर्ने हो। त्यस कारणले गर्दा उखुलाई परित्याग गरेर सबै किसानहरू केरातिर आकर्षित छन् र भोलिको दिनमा पनि यो केरा जोन सुपर जोनसम्म पनि चलाउन सकिन्छ सर।
उत्पादन वृद्धि र गुणस्तरीय फलका लागि स्वस्थ बेर्ना एक महत्त्वपूर्ण पक्ष हो। केराको बिरुवा उत्पादन र वितरणका लागि परियोजनाले के सोच बनाइरहेको छ त? यस सम्बन्धमा प्रमुख रामप्रसाद पाण्डेको योजना यस्तो थियो।
र यसको लागि हामी अब यहाँ परियोजना छिर्न सक्यो अथवा परियोजना हामी यहाँ लागू गऱ्यौँ भने भोलि हामी चाहिँ पहिलो एउटा काम भनेको नर्सरी एवं गुणस्तरीय बिरुवा उत्पादन गर्ने नर्सरीमा चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ कृषकहरू सँगसँगै रहेर हामी चाहिँ टिस्यु कल्चरबाट उत्पादित बिरुवाहरू विभिन्न नर्सरीमा उत्पादन गर्ने स्वस्थ बिरुवाहरू जुन उत्पादन गर्छौँ त्यो चाहिँ हाम्रो चाहिँ कृषकहरूको खेतमा चाहिँ लगाउनलाई प्रयत्न गर्छौँ।
केराको बजार ठूलो छ। नेपाली जिब्रोको लागि केराको स्वाद नौलो होइन। त्यसैले पनि गुणस्तरीय फल उचित मूल्यमा बिक्री वितरण गर्ने परिपाटीको विकास गर्न सक्ने हो भने नेपाल केरामा आत्मनिर्भर हुन समय लाग्दैन। यस क्षेत्रको केराको उत्पादन हेर्दा सुस्ता सुस्ताउनु पर्दैन। केरा उत्पादनको माध्यमबाटै सुस्ता उदाउने निश्चित छ। केराको जोन बनाई सञ्चालन गर्ने यहाँका बासिन्दाको आकांक्षा पूरा होस्, हाम्रो यही शुभकामना।